आज आयुर्वेद तथा वैकल्पिक चिकित्सालय र आयुर्वेद औषधि उत्पादन केन्द्रको संयुक्त उद्घाटन हुन गइरहेको छ। यो उद्घाटन कार्यक्रमका अध्यक्षता गरिरहने सभापति तथा आयुर्वेद औषधि उत्पादन केन्द्रका प्रमुखज्यू र कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रो आतिथ्यलाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा पाल्नुहुने बागमती प्रदेश स्वास्थ्य मन्त्री किरण थापा मगरज्यू, कार्यक्रमका विशिष्ट अतिथि चितवन क्षेत्र नम्बर 1 खका प्रदेश सांसद तथा पूर्व आन्तरिक मामला तथा कानुन मन्त्री कृष्ण खनालज्यू, त्यस्तै चितवन क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2 कबाट प्रतिनिधित्व गर्नुहुने प्रदेश सांसद तथा पूर्व स्वास्थ्य मन्त्री उत्तम जोशीज्यू का, यस्तै जिल्ला समन्वय समितिका प्रमुख ज्यू र यस नगरका नगर प्रमुख प्रहलाद सापकोटाज्यू, यहाँ मञ्चमा आसीन श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू र यो कार्यक्रममा उपस्थित हुने मन्त्रालय र पाल्नुहुने सम्पूर्ण अतिथि तथा कर्मचारी साथीहरू र यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा पत्रकार साथीहरू, आज वास्तवमा यो आयुर्वेद वैकल्पिक चिकित्सालयको अध्यक्ष भएर काम गरेदेखि आज जुन एउटा दिन आएको छ, यो दिन वास्तवमा एकदम मलाई खुसी लागेको दिन हो र यस क्षेत्रमा जो एउटा रत्ननगरको गौरवको रूपमा रहेको यो आयुर्वेद चिकित्सालय र यो आयुर्वेद औषधि उत्पादन केन्द्र जुन आज उद्घाटन भएको छ, यो वास्तवमा रत्ननगरको एउटा राम्रो प्रोजेक्ट अर्थात् एउटा गौरवको विषय छ। यस दिनको अवसरमा म हाम्रा यो आयुर्वेद चिकित्सालय, यो पहिला तत्कालीन यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र एउटा पूर्व चितवनमा एकमात्र सरकारी यो कार्यालय हो। यो कार्यालयले ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रा मित्र गोपाल आचार्यका स्वर्गीय पिता पण्डित गुरुदत्त आचार्यज्यूलाई म सम्झिन चाहन्छु। उहाँले यहाँ चाहिँ तत्कालीन आयुर्वेद विभागका डाइरेक्टरज्यू उहाँको चेला हुनुहुँदो रहेछ। गुरुलाई भेट्न आउँदाखेरि गुरु दक्षिणाको रूपमा मलाई यो बुढेसकालमा एउटा औषधि खाने ठाउँ यो पुरा यो रत्ननगरमा बनाइदियो भनेर आफ्नो चेलालाई भन्नुभएको रहेछ। सो अनुरूप उक्त डाइरेक्टर दामोदर चालिसेज्यूले यहाँ सबै सरकारी कार्यालयहरू पश्चिम चितवनतिर हुँदा पनि यो एउटा कार्यालय चाहिँ पूर्व चितवनमा आएको इतिहास म तपाईँहरू समक्ष राख्न चाहन्छु र उहाँलाई म एकदम सम्झिन चाहन्छु। साथीहरू, अब यहाँ धेरै वक्ताहरू छ, धेरै बोल्ने म चाहन्न र खास गरी यो 2078 2/4 मा तत्कालीन सामाजिक विकास मन्त्रालयबाट मलाई यो आयुर्वेद यो जिल्ला स्वास्थ्य केन्द्र चितवनको सञ्चालन तथा व्यवस्थापन अध्यक्षको रूपमा मनोनयन गर्यो र त्यो मनोनयन गरेदेखि केही संक्षिप्त मेरो कार्यकालमा भएका कुराहरू राख्ने अनुमति चाहन्छु। र त्यो बेला जब अध्यक्षको रूपमा आफ्नो कार्य प्रारम्भ गरेपछि खास गरेर म प्रदेश स्वास्थ्य मन्त्रालय जाँदाखेरि स्वास्थ्य मन्त्रालयमा केही डकुमेन्टहरू मैले पाएँ, जुन डकुमेन्टमा चाहिँ हाम्रो यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको जुन अब प्रादेशिक रूपमा स्तर उन्नत गर्ने जुन निर्णय भएको थियो त्यो भवन बनाउने कुरा पश्चिम चितवन शिवनगरमा त्यो भवन बनाउनुको निम्ति एउटा स्वीकृति दिएको कुरा मैले थाहा पाएँ र त्यो पत्र मैले भेटाएँ। त्यसपछि मलाई वास्तवमा आफू अध्यक्ष हुनु पनि र आफू अध्यक्ष हुँदाखेरि यो पूर्व चितवन त्यसमाथि रत्नगरमा रहेको यो आयुर्वेद स्वास्थ्य केन्द्र उता शिवनगरतिर जानु भनेको कुरा वास्तवमा यो हामी रत्नगरवासीको लागि एउटा दुर्भाग्य हुन्छ भन्ने हिसाबले धेरै चिन्ता लाग्यो। त्यसमा म विभिन्न सँग धेरै यो बारे छलफल भयो। विशेष गरी यस क्षेत्रका माननीय सांसद कृष्ण खनालजीसँग पनि यो बारे छलफल भयो र खास गरेर हाम्रो तत्कालीन प्रतिनिधि सभाका पूर्व सांसद तथा संविधान सभाका सदस्य काशीनाथ अधिकारीजीसँग पनि छलफल भयो। उहाँहरूले विशेष गरेर त्यो बेलाको प्रदेशको नीति तथा कार्यक्रममा रत्नगरमै यो प्रादेशिक अस्पताल भवन निर्माण गर्ने, अस्पताल रहने भन्ने कुरा मुख्यमन्त्रीको नीति तथा कार्यक्रममा पार्नुभयो र त्यो अनुसार काम अगाडि बढाउने कामको थालनी भयो र त्यो बेला भवन निर्माणको लागि केही रकम पनि विनियोजित भएको थियो। र मैले कार्यालयमा आएर हाम्रो कार्यालय प्रमुख कोपिला अधिकारीसँग पनि कुराकानी गरेँ। सर, धेरै कामहरू अगाडि बढिसकेको छ, शिवनगरमा जग्गा प्राप्ति भइसकेको छ, त्यहाँ जग्गा पुरा निर्णय भइसकेको छ, यो काम रोक्दाखेरि यता जग्गा पाएन भने यो प्रोजेक्ट नै फेल हुन्छ, यो गर्दाखेरि चाहिँ विचार पुर्याउनुपर्छ भन्ने कुरा उहाँले आशय राख्यो। त्यसपछि यो कामको लागि खास गरेर धेरै तह र तब्कासँग लबिङ भयो र बजेट पर्यो। बजेट परेर काम सुरुवात गर्नको यहाँ यो मलाई के थाहा थियो भने हाम्रो प्रेम तिवारी भन्ने एकजना तराई मुलकावासी यो चाहिँ जुन तत्कालीन यो मलेरिया औलो उन्मूलनको अफिस थियो यहाँ, यो सबै औलो उन्मूलनको जग्गा भएको हुनाले यो स्वास्थ्यसँग रिलेटेड संस्था भएको हुनाले जग्गा प्राप्तिको निम्ति धेरै समस्या हुँदैन, किन स्वास्थ्य मन्त्रालयको भवन बनाउनलाई स्वास्थ्य मन्त्रालयकै जग्गा हुँदाखेरि कुनै क्याबिनेट डिसिजन गर्नुपर्ने अवस्था पनि हुँदैन भन्ने हिसाबले यो ठाउँ उपयुक्त यसको लागि स्कुलसँग, हाम्रो नगरपालिकासँग, यहाँ एउटा पुस्तकालय थियो, पुस्तकालयसँग सबैसँग धेरै छलफल भयो र अब दुईजना नेताहरूबाट बजेट पार्ने काम भए तापनि त्यो कार्यान्वयनको कुरा भनेको वास्तवमा चुनौती थियो। त्यो चुनौती पार गर्नुको निम्ति तत्कालीन नगर प्रमुख जो आफ्नो कार्यकालको अन्तिम समय थियो उहाँले धेरै पहल गर्नुभयो, उहाँले पनि प्रयास गर्नुभयो, तर र नगरपालिका बोर्डबाट यो ठाउँमा अस्पताल बनाउने कुराको लागि प्रदेशमा सिफारिस गर्नुभयो, तैपनि त्यो कुरा कार्यान्वयन हुन सकेन। र त्यसै बखत 2078 10 26 माघ 26 गते स्वास्थ्य मन्त्रालयको मन्त्री स्तरीय निर्णयले त्यो बेला हामी 9वटा आयुर्वेद स्वास्थ्य केन्द्रहरू र हस्पिटलहरूको अध्यक्षको पदमुक्त भयो। र त्यसपछि म केही समय करिब 4 महिना अस्ट्रेलिया गएर फर्केँ र त्यसपछि यहाँ स्थानीय चुनाव पनि, स्थानीय तहको चुनाव पनि सम्पन्न भइसकेको थियो। त्यसै बखत 2079 2/27 गते स्वास्थ्य मन्त्रालयले त्यो बेला के भयो भने सबै अध्यक्षको पद मुक्त गर्यो, अरू अध्यक्षहरू चाहिँ अदालतमा गयो। म र हाम्रो रत्नगर हस्पिटलका अध्यक्ष गोपाल कर्मा चाहिँ हामी अदालतमा गएनौँ। सरकारले गरेको निर्णय एउटा समाजसेवा गर्ने कुरा कहाँ मुद्दा मामिलातिर लाग्ने, हामी गएनौँ। उहाँहरूलाई अदालतले स्टे अर्डर गरेर उहाँको पुनर्बहाली भयो भने हामीलाई फेरि पुनः स्वास्थ्य मन्त्रालयले पुनः 4 वर्षको लागि हामीलाई नियुक्ति दियो त्यो बेला। र त्यसपछि म अस्ट्रेलिया फर्केर आउने बित्तिकै म यो नवनिर्वाचित हाम्रा प्रहलाद सापकोटा नगर प्रमुख भाइसँग पहिल्यै भेट्न गएँ। उहाँसँग सबै कुरा यहाँको स्थितिबारे, यहाँ भएका यहाँका जनसमुदायहरूसँग भएका कुराहरू सबै कुरा मैले राखेँ उहाँको च्याम्बरमा। उहाँले एकदम ध्यानपूर्वक सुन्नुभयो र यो कुरा मैले उहाँलाई के अनुरोध गरेको थिएँ, हामी भने यो सरकार परिवर्तन हुने बित्तिकै हाम्रो पदहरू जान्छ, तर तपाईँ भनेको 5 वर्षको जनप्रतिनिधि हुनुहुन्छ, तपाईँको कार्यकालमा यो शिलान्यास भएर तपाईँको कार्यकालमा यसको उद्घाटन हुनुपर्छ नगर प्रमुखज्यू, प्रहलाद भाइज्यू भनेर मैले उहाँलाई गरेँ। र उहाँले पनि त्यसलाई बहुत एकदम सिरियसली रूपमा लिएर ल यो काम जसरी पनि गर्ने दाइ भनेर उहाँले यो बक्लर जुन अगाडिको स्कुल बक्लर थियो त्यहाँका जुन शिक्षकहरू, त्यहाँका कर्मचारीहरू, एकजना देवेन्द्र भाइ बाहेक अरू सबै यो बन्ने कुराको धेरै विरोध थियो। यो स्कुललाई समस्या हुन्छ भन्ने उहाँहरूलाई चिन्ता थियो र त्यो कुरालाई त्यही वडा कार्यालय भवनमा माथि 3 तला तिनवटा कोठाको लागि 20 लाख रुपियाँ नगर प्रमुखजीले छुट्याइदिनु भयो। र पुस्तकालय थियो, पुस्तकालयको लागि पनि रकम छुट्याएर अन्यत्र सार्ने कुरामा सहमति गराएर कार्यान्वयन फाँटमा हाम्रो नगर प्रमुखजीको ठुलो योगदान रहेको कुरा यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। र सुरुवातको बेला हाम्रो शङ्कर वडा, तत्कालीन वडा अध्यक्ष शङ्कर लामा, त्यो बेलाको वार्डका प्रतिनिधि बाबुराम गौतम, हाम्रो भाइहरूले धेरै सहयोग गर्नु, उहाँहरूले वडाको तर्फबाट आफू स्कुलको अध्यक्ष भए पनि यो स्कुल रहेको ठाउँमा स्थानान्तरण गरेर यहाँ बनाउनुपर्छ भन्ने कुरा शङ्कर भाइले पनि धेरै सहयोग गर्नुभयो। नगरपालिकामा उहाँले सिफारिस पठाउनु भयो। त्यही सिफारिसको आधारमा नगरपालिकाले स्वास्थ्य मन्त्रालय पठाउनु भयो। हाम्रो नगर प्रमुखज्यूले पनि बोर्डको निर्णयलाई कार्यान्वयन गर्ने कुरामा धेरै भूमिका खेल्नुभयो। र सुरुको सालको बजेट 3 करोड बजेट फ्रिज भयो, हाम्रो फ्रिज भयो। र अर्को कार्यकाललाई फेरि हाम्रा त्यो बेला कानुन मन्त्री हुनुहुन्थ्यो कृष्ण खनालजी, उहाँलाई फेरि अन्य विनय गरेर उहाँले बहुवर्षीय योजना अन्तर्गत 9 करोड रुपियाँ यो भवन निर्माणको लागि उहाँले छुट्याइदिनु भयो। र अब टेन्डर लाउनु पर्ने कुरा आयो। अब तपाईँको फागुन महिना आइसक्यो, टेन्डर लाउनु पर्ने यो त्यो आर्थिक वर्ष कार्यक्रम सुरु गरेन भने फेरि रकम फ्रिज हुने यस्तो जटिल अवस्था थियो। उहाँले हाम्रो गजुरीको विकास निर्माण विभागलाई धेरै दबाब दिनुभयो, तपाईँहरूले टेन्डर निकाल्नुहोस् जसरी हुन्छ त्यहाँ हामी त्यहाँ नगरपालिका सबै मिलेर त्यो बेलासम्म टेन्डर खोल्ने बेलासम्म त्यो खाली हुन्छ भन्ने कुरा धेरै लबिङ गरेर यो भवन खाली नहुँदै पनि टेन्डर निकाल्ने काम भयो। त्यसको लागि दिपेन्द्र सुवेदी सरलाई पनि म धेरै उहाँले योगदान गर्नुभयो। र यो भवन बनाउने कुरा भत्काउने कुरामा पनि आज धेरै समस्याको कुरा थियो र खास गरेर यता वडा कार्यालयमाथि भवन सम्पन्न भएको थिएन र विद्यार्थीहरू उता सिफ्ट गर्नुपर्ने। यस्तैमा भत्काउने कुरामा म आफै हाम्रो बाबुराम गौतमजी स्कुलको अध्यक्ष हुनुहुन्छ, उहाँलाई सोधेर फागुन महिनामै घर भत्काउनतिर लागेँ र वास्तवमा त्यो भत्काउने काममा मेरो आफ्नो निजी रकम दिएर मैले त्यो 6-7 जना डेली 15-20 दिन मजदुरहरू लगाएर पुस्तकालयका पुस्तकहरू सार्ने काम, झ्याल ढोका सही सलामत तालले झ्याल ढोकाहरू जस्ताहरू सबै निकाल्ने काम सम्पन्न गरेर यो काम सुरुवात भयो। यो भवन निर्माणको काममा पनि लगभग 2 वर्षको अवधिभित्र थियो। निर्माण कम्पनीले पनि आफ्नो टाइमभन्दा 7 महिना अगाडि यो काम सम्पन्न गरिदिनु भयो र बहुवर्षीय योजना अन्तर्गत परेको चिजलाई पनि अर्को वर्षको बजेटलाई पनि तत्कालीन अर्थमन्त्रीलाई को सहयोगले रकमान्तर गरेर यही वर्षमा रकम पारेर करिब 6 करोड टेन्डरमा यो बनेको भवन हो। यो सबै भवन, यहाँको ट्रान्समिटर, सबै फर्निचरहरू सबै 6 करोडमा बनेको हो। र यसरी आज यहाँ करिब लगभग 13-14 महिना निरन्तर यो भवन निर्माणको काममा आफू अध्यक्षको हिसाबले यहाँ आफू लागेँ र यो निर्माणको लागि धेरै सहयोग गर्ने हाम्रो यहाँका धेरै सहयोगी साथीहरू बाबुराम गौतम, शङ्कर लामाजी र हाम्रो के हो बुढाको नाम के हो? बुढाको नाम के हो? र धेरै बुवाहरू स्वर्गीय टिका आचार्यज्यू सबैको धेरै सहयोगहरू प्राप्त म यो काममा सहयोग गर्ने सबैलाई यो बेला गर्न चाहन्छु। र यसरी यो ठाउँमा यो आयुर्वेद उत्पादन केन्द्र र यो औषधि उत्पादन केन्द्र बनाउनको निम्ति धेरै एक्सर्साइज भयो। यसको लागि सहयोग गर्ने सबैलाई म एकदम नमन गर्न चाहन्छु। र म यहाँ मेयर साहब पनि हुनुहुन्छ। यो आयुर्वेद औषधि उत्पादन केन्द्र यो अहिले 25 बेडको हस्पिटल हाम्रो तत्कालीन स्वास्थ्य मन्त्री उत्तम जोशीको पालामा यो 25 बेडको हस्पिटल स्वीकृति प्राप्त भएको हो। र म यहाँ के हाम्रो मेयर साहब हुनुहुन्छ, के अनुरोध गर्न चाहन्छु भने यो 50 बेडको हस्पिटलको लागि हाम्रो यो स्थान अहिले पुगेको छैन। हामीले यो औषधि उत्पादन केन्द्र भएको जग्गामा त्यहाँ भवन बनाएर 50 बेड को लागि गरेर त्यसको लागि हाम्रो स्वास्थ्य मन्त्रीज्यूलाई बजेट पारिदिन म अनुरोध गर्दछु। र हाम्रो मेयर साहबलाई जुन त्यो उत्पादन केन्द्र यो कारखाना हो, त्यो कारखाना यस्तो बसोबासहरू बस्ने मानिसको बसोबास भएको ठाउँमा बस्न त्यति उपयुक्त पनि हुँदैन। भोलि यो हाम्रो 50 बेड हस्पिटलको कामको लागि समस्या हुन्छ, त्यही भएर त्यसको लागि कुनै जग्गाहरू दिएर यसको लागि उहाँले जग्गा पनि उपलब्ध गराउनु भएको थियो। नगरपालिकाको बोर्डबाट 2 बिघा जग्गा 16 नम्बर वार्डमा मेयर साहबले आयुर्वेद उत्पादन केन्द्र र जडीबुटी खेतीको लागि भनेर गर्नुभएको छ। तर पछि हाम्रो त्यहाँ काम गर्ने दौरानमा त्यो वन मन्त्रालयको जग्गा पर्छ भनेर त्यहाँ अवरोध गरेको हुनाले काम गर्न सकेन। अब त्यस्तै कुनै जग्गा नभए हाम्रो अहिले सभा हल त्यसै बसिरहेको छ, त्यो ठाउँमा पनि गर्न सकिन्छ। त्यसको लागि नगर प्रमुखज्यूसँग म अनुरोध गर्न चाहन्छु।
भोलि या अब आउने जोसुकै अध्यक्ष आओस्, त्यसको लागि अब यो अहिले उद्घाटन भयो। अब मुख्य चुनौती भनेको अब छ, यसलाई राम्रो सञ्चालन गरेर हस्पिटललाई राम्रो सञ्चालन गर्ने कुरा छ। जोसुकै अध्यक्ष भएर आए पनि मेरो तर्फबाट आफू स्थापना कालको अध्यक्षको हिसाबले मैले आफूले सहयोग गर्ने र कसरी हुन्छ यसलाई राम्रो बनाउने भन्ने कुरामा म लागि पर्ने यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र खास गरेर आज धेरै पाहुनाहरू, धेरै अतिथि हुनुहुन्छ, धेरै कुराहरू थियो। मैले यो हस्पिटल बनाउन सहयोग गर्ने धेरै मान्छेहरूको नाम लिनु आज पर्ने थियो, मैले नाम लिन सकिनँ। त्यसको लागि क्षमा माग्दै यो औषधि र मैले एउटा महत्त्वपूर्ण व्यक्तित्वको नाम पनि छुट्याएँ। हाम्रो संविधान सभा सदस्य तथा पूर्व शिक्षा राज्य मन्त्रीज्यूले पनि यो स्कुलसँग कुरा मिलाउने कुरामा, यहाँको जनसमुदायहरूसँग छलफल गराउने कुरामा, कोअर्डिनेसन गर्ने कुरामा उहाँको पनि ठुलो सहयोग थियो। उहाँ यो 78 वर्षको उमेरमा पनि दाइ यस्तो पर्यो भन्ने बित्तिकै खुर्र आउनुहुन्थ्यो। उहाँलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। यति भन्दै यो आयुर्वेद वैकल्पिक चिकित्सालय र यो औषधि उत्पादन केन्द्रको उत्तरोत्तर प्रगतिको काम गर्दै र हाम्रो आतिथ्यलाई स्वीकार गरेर स्वास्थ्य राज्य मन्त्रीज्यू यहाँ आएर यो दुवै स्वास्थ्य मन्त्रीज्यू आएर यो उत्पादन केन्द्र, यो औषध, यो चिकित्सालयको जुन समुद्घाटन गर्ने उहाँप्रति आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।